यहाँ दौड प्रतियोगिता भइरहेको छ, ताली बजाउनु होला है।
त्यसै गरी स्टेजमा रहनुहुने आजको प्रमुख अतिथि
ताली बजाउनुहोस्, ताली बजाउनुहोस् है।
जेठानी दिदीहरू यता आउनुहोस् है नाच्नलाई।
पछाडि रहनुहुने भाइ बहिनीहरू अगाडि आउनु।
महोत्सव कार्यक्रमको
ल
ल हजुर, सबै खाजा पनि खानु होला। उता शान्तिप्रेमी आमा समूहले अत्यन्तै मिठो दही चिउरा, सेलरोटी, तरकारी, अचार बेचिरहेको छ सस्तो मूल्यमा।
हेलो अनि नमस्ते। आज म आएको छु पोखरा 26 लेखनाथको बुँदे तालमा। यो बर्खामा किन गएको त ताल तालमा डुबी मर्नलाई भन्नु होला नि फेरि। त्यस्तो होइन, आज यहाँ केही विशेष हुँदैछ। हजुर, असार महिना भन्ने बित्तिकै हामी किसानी नेपालीको एउटा पर्व जस्तै महिना हो। असारमा मानो रोपेर मङ्सिरमा मुरी भित्र्याउने भन्ने त सुन्नुभएकै होला। अझै आज त असारे 15। आजको दिनमा त राजाले पनि हिलो सुन्छन् भन्नुहुन्थ्यो बुढापाकाहरू। अहिलेका राजाहरूले त खै के गर्छन् है। जे होस्, पोखरामा विगत लामो समयदेखि असार 15मा रोपाईं महोत्सव हुँदै आएको छ। कहिले फेवाफाँटमा, कहिले बेगनास तालतिर हुँदै यो 20औं रोपाईं महोत्सव पोखरा 26 स्थित बुँदे ताल नजिकै आयोजना गरिएको छ। यो तालै तालको सहरमा जता गए पनि सुन्दर तालहरू देख्न पाइन्छ। आउनुहोस्, आज यही रोपाईं महोत्सवको रमाइलो हेरेर आनन्द लिउँ। पोखरा टुरिज्म काउन्सिलको आयोजना, गण्डकी प्रदेश सरकार, पोखरा महानगर, नेपाल पर्यटन बोर्ड गण्डकी, त्यस्तै गरी वडा नम्बर 26, लेखनाथ उद्योग वाणिज्य सङ्घ, स्थानीय शान्तिप्रेमी आमा समूह लगायतको मुख्य सहयोगमा आयोजना भएको यो रमाइलो मेलामा विभिन्न सांस्कृतिक कार्यक्रम, हिलोमा नै रस्साकसी, हिले दौड, माछा छोप्ने, धान रोप्ने, हलगोरु दौड जस्ता खेलहरू पनि यहाँका प्रमुख आकर्षणहरू रहेका छन्। भिडियोमा देख्न सक्नुहुन्छ सयौं विदेशी पर्यटकहरू र स्वदेशी पर्यटकहरू पनि निकै रमाइलो मानेर हिलोमै आनन्द लिएर रमाएको देख्न सकिन्छ। साथै स्थानीय आमा समूहले नै पकाएको सेलरोटी लगायत खाजाले झनै सुनमा सुगन्ध थपिदिएको छ। हेर्नुहोस् पुरा भिडियो हाम्रो च्यानल नेपाल लेटेस्ट इन्फोमा।
Whose presence has added immense and value of prestige of this event. Let me take this opportunity formally recognize.
Modern technology लगायत हाम्रो अव्यवस्थित सहर र हाम्रो राम्रो प्लानिङ नहुनाले हामी
सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा रहनुहुने आजको प्रमुख अतिथिज्यूहरू विशेष हाम्रो दाइहरू अलि अगाडि आउनु होला है, म पनि झर्छु। ए स्याबा हाम्रो जेठानी दिदीहरू यता आउनुहोस् है नाच्नलाई।
गीत गाएर।
फेरि हाम्रो गायनलाई हामी जोड्न चाहन्छौँ। मधुबहिनीलाई निरन्तर रूपमा अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। मधुबहिनी
लगभग 100को हाराहारीमा विदेशी पर्यटकहरू हुनुहुन्छ। हाम्रा स्वयंसेवक भोलिन्टियर साथीहरूले यो दौड प्रतियोगितालाई निकै रोमाञ्चक बनाउन निकै खटिनु भएको छ। उहाँहरूलाई फेरि पनि एक पटक म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एउटा कार्यक्रम होइन, यो एउटा अभियान हो। देशको ज्यूलाई मञ्चमा आइदिनु होला र सबैले ताली बजाइदिएर स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्षज्यू नरेन्द्र थापाज्यू।
र समाजसेवी कला संस्कृति प्रेमी साथमै मैले सूर्यनाथ भण्डारीज्यूलाई पनि देखेको छु। यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भने अगाडि आइदिनु होला है त।
पछाडि रहनुहुने भाइ बहिनीहरू अगाडि आउनुहोस्, आउनुहोस् यता।
बोलिए आजको यस महोत्सव कार्यक्रमको, बोलिए सनातन धर्मको। अतिथिगणलाई मेरा आयोजना, अतिथिगणलाई दुई हात जोडी नमन गर्छौँ। उपस्थित सबैलाई यही हो हाम्रो संस्कार। स्वागत।
रोपाइँमा जस्तो आफ्नै गाउँको बेसीमा गा जस्तो, भाछ मलाई रोपाइँमा जस्तो आफ्नै गाउँको बेसीमा गा जस्तो। तिरिरी मुरली बज्यो सिरिरी हावाको थानाइमा, तिरिरी पुतली नाच्यो परेछ माकुरी झलक, हो कि होइन? तिरिरी पुतली नाच्यो परेछ माकुरी।
ल हजुर, सबै खाजा पनि खानु होला। उता शान्ति प्रेमी आमा समूहले अत्यन्तै मिठो दही चिउरा, सेलरोटी, तरकारी, अचार बेचिरहेको छ सस्तो मूल्यमा। यतापट्टि फेरि चिसोहरू पनि छ, सबै ठाउँमा फिर्नु होला, आनन्दले खाजा, चिसो, कोकाकोलाहरू सबै खानु होला। अनि हाम्रो अन्य कार्यक्रम
नमस्कार गरी अब एउटा गाउँछु। अब एकछिन पछाडि समय आइरहेको खण्डमा फेरि पनि रमाइलो गाउँछु। अहिलेको लागि पनि एउटा अन्तिम गीत गाउँछु है त। ट्र्याक नम्बर 28 प्ले गरिदिनु होला।
सातै तालको सहर नै पहिलो मेरो गीत हो। यहाँ दौड प्रतियोगिता भइरहेको छ, ताली बजाउनु होला है।
धन्यवाद। आजको यस कार्यक्रमका विशेष अतिथिज्यू।
यी तीनवटा कुराको यो त्रिवेणीको गहिराइमा हम्कालेर डुबुल्की मार्ने योग्यता म राख्दिनँ। किनारमा बसेर हेर्नु, आफ्नो जिम्मेवारीले त्यो भाग्न पनि दिँदैन।
हवस् त, आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि आभार।
भिडियो मन परे लाइक, कमेन्ट र सेयर अनि यस्तै रमाइलो र जानकारीमूलक भिडियो हेर्न च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै, धन्यवाद।